हेलो साथीहरू, welcome back to my YouTube channel. के छ तपाईँहरू एकदमै आराम सन्चै हुनुहुन्छ होला? म पनि एकदमै आराम सन्चै छु। र अनि आज चाहिँ म सिन्धुलीको एकदमै व्यस्त सडकभित्र रहेको चाहिँ यो पार्कमा आएको छु होइन। पार्कमा चाहिँ एकदमै सबैजना एकदमै खेल्दै र एकदमै रमाइलो गर्नु भइरहेको रहेछ होइन।
यता हेर्नु न, कहाँ हो त, पानी हेरिरहेको क्या।
जे होस्, पार्क त म धेरैचोटि आएको थिएँ, तर यहाँ आएर भिडियो बनाएको चाहिँ फर्स्ट टाइम हो साथीहरू। ल यतातिर हेर्न सक्नुहुन्छ, यो चाहिँ पार्कको दृश्यहरू यस्तो छ। अनि हाम्रो यहाँ केटाहरू आउँदैछ है। ल यहाँ साथीहरू हुनुहुन्छ है।
के गरिबस्छ हेलो
ल बबाल, हेलो। ल एकदमै हामी 3-4 जना आएको है साथीहरू, हामी 4 जना आएको साथीहरू।
ल ल, हामी चाहिँ यता घुम्नलाई
यो चाहिँ पार्क रहेको छ, एकदमै सबैजना एकदमै जे होस् फोटो खिच्ने, रमाइलो गर्ने, टिकटक बनाउने गरेर बसिरहनु भएको छ।
रमाइलो भइरहेको।
यो चाहिँ एकदमै व्यस्त सडकभित्र रहेको पार्क है साथीहरू। वरिपरि सबै एकदमै व्यस्त सडक छ र अनि बिचमा चाहिँ एकदमै जे होस् रमाइलो गर्नको लागि चाहिँ म चाहिँ एकदमै योभन्दा माथि उच्च ठाउँमा आएर चाहिँ भिडियो बनाइरहेको छु साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ, यो पछाडि रहेको चाहिँ यो सिन्धुलीको घरहरू रहेको छ। उतापट्टि सडक रहेको छ एकदमै हाम्रो बिपी हाइवे, यो पछाडि सडकबाट जान सक्नुहुन्छ। ल अनि यतातिर रहेको छ यो चाहिँ पानीको फोहोरा रहेछ होइन। यहाँ जे होस् फोटोहरू खिच्नको लागि होइन, लगायत भिडियो बनाउनको लागि पनि एकदमै हुन्छ। अनि यहाँ पनि एउटा पानीको फोहोरा थियो, यो चाहिँ भर्खरै बन्द भएको रहेछ है साथीहरू। ल यस्तो छ है, यो चाहिँ सिन्धुलीभित्र रहेको होइन एउटा मात्र पार्क है, अरू त्यस्तो पार्कहरू छैन। यो चाहिँ एकदमै दामी पार्क छ। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम मूर्ति बनाएर राख्नु भएको रहेछ है। तर यो के को कसको मूर्ति हो भनेर चाहिँ मलाई थाहा भएन एकदमै। ल ठिक छ, ल बवाल बवाल यहाँबाट देख्न सक्नुहुन्छ है, बवाल दामी पारामा है। हामी चाहिँ एकदमै सिन्धुलीको एकदमै व्यस्त सडकभित्र रहेको पार्कभित्र छिरिसकेका छौँ र हामी साथीभाइहरू सबैजना एकदमै। ल अब चाहिँ म यो साइड जाँदैछु है साथीहरू। एकदमै यहाँ चाहिँ किनकि बस्न र फोटो खिच्नको लागि चाहिँ एकदमै धेरै राम्रो रहेछ होइन। यहाँ चाहिँ सबैजना प्रायः जस्तो यो छुट्टीको टाइममा चाहिँ भनिन्छ नि, सबै सानो सानो बच्चाहरूदेखि लगाएर ठुला ठुला मान्छेहरू पनि यहाँ आएर चाहिँ एकदमै हुन्छ नि रेस्ट गर्ने, आराम गर्ने होइन ठाउँ चाहिँ यस्तो छ है साथीहरू। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै सुत्दा पनि हुन्छ होइन, उफ्रिँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। यो चाहिँ एकदमै चौडी सफा छ, एकदम मजाले सुत्दा पनि हुन्छ है साथीहरू। अनि हाम्रो केटाहरू चाहिँ यता हिँडिसकेको रहेछ है। ल
हामी चाहिँ यता आउन
उताबाट यहाँ आइसकेको रहेछ है साथीहरू फोटोहरू खिच्न। ल तिमी चाहिँ के गर्न लाग्यो?
उल्टी हानिदिनु लाग्यो।
ल ल हान त हान, ल ल देखाउ त एउटा हान्ने हो।
न
ल नहान्ने रे, उल्टी हान्न लागेको रे। ल के भयो तिमीलाई, डर लाग्यो?
डर
ल ठिकै छ, उहाँलाई चाहिँ डर लाग्यो रे होइन। ल ठिक छ, एकदमै बबाल। अनि यताको सिन देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै राम्रो राम्रो रुखहरू मजाले रोप्नु भएको रहेछ छेउछेउमा। अनि आजको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ, पानी पर्न पर्न लागेको छ है साथीहरू। घाम चाहिँ लागेको छैन, धुम्म धुम्म भइरहेको छ सायद। ल यो चाहिँ दामी पार्क रहेको छ, यो सिन्धुलीको एकदमै ओन्ली वान पार्क भन्नुपर्छ है साथीहरू। ल बबाल एकदमै दामी। अनि यो साइड रहेको छ, यहाँबाट उता हेर्नुपर्दा चाहिँ एकदमै ग्राउन्ड रहेको छ। यो चाहिँ फुटबल भलिबलहरू खेल्ने खुल्ला मञ्च, एकदमै ग्राउन्ड रहेको छ, ठुलो चौडी है। अनि हामी चाहिँ यो चौडीभित्रको पार्कभित्र छौँ है साथीहरू। ल बबाल सबैजना रमाइरहनु भएको छ एकदमै। झन् बेलुकाको टाइममा चाहिँ एकदमै सबैजना साथीहरू आउनु हुँदो रहेछ है एकदमै, किनकि यहाँ आएर चाहिँ यसो चिसो हावा खाउँ न भनेर चाहिँ होइन सबैजना साथीहरू यो भित्र पस्दैछौँ। ल ल ल आराम गर्दैछ है यतातिर। ल
आराम गर्दैछु है म चाहिँ,
चट्ट लाएर।
चट्ट लाएर
अनि यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ल फोटो नि बवाल निस्किनु पऱ्यो है हिरो एकदमै, केटीहरू ढल्नु पऱ्यो नि त होइन, फोटो देखेर पक्लक पक्लक ढल्नु पऱ्यो है।
पक्लक्क एक लट्ठ ढल्दै हालोस् क्या फोटो देखेर क्या।
ल ल हामी चाहिँ एकदमै खुल्ला चौडीमा, एकदमै हरियो चौडीमा मजाले पैलेटी मारेर बसेर है हामी साथीभाइहरू यहाँ हुनुहुन्छ सबैजना है।
अन्डरतिर गएर
हामी चाहिँ सबैजना यहाँ बसिरहेछौँ, एकदमै रेस्ट गरिरहेछौँ, मजा आइरहेछ है साथीहरू। तपाईँहरू पनि आउनु होला होइन, सिन्धुली आएको बेला एकचोटि पार्कभित्र छिरेर चाहिँ होइन मजा लिनु होला भन्न चाहन्छु। र यहाँ एकदमै बेलुका पक्ष होइन एकदमै शीतल हावा खानको लागि सबैजनाहरू साथीहरू आउनु हुँदो रहेछ, सानोदेखि लिएर ठुलो सबैजना है। ल बबाल छ है, पानी पर्न पर्न लागिरहेको छ है हाम्रो यतातिर।
ल एउटा नेपालको झन्डा पनि रहेछ यो माथि चाहिँ। रुख रहेछ होइन, रुख त के हो यो, रुख त होइन है, के हो यो है। एकदमै यहाँ बसिरहेको छु म चाहिँ है, चट्ट लाएर आरामले एकदमै जे होस् भनौँ न, एकदमै आराम भइरहेछ मलाई चाहिँ होइन। यहाँ चट्ट लाएर बसिरहेको छु साथीहरू। यो चाहिँ पार्क रहेको छ सिन्धुलीको एक मात्र ओन्ली वान पार्क है। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चट्ट लाएर एकदमै फोटो खिच्दा पनि दामी आउँछ यहाँ एकदमै है, बबाल रूपमा। अनि साथीहरू यहाँ आराम गरिरहनु भएको छ, कोही फोटो खिच्दै कोही के गर्दै है। ल ल एकदमै बबाल छ बबाल, सिनहरू चाहिँ एकदमै ठिकै छ भनौँ न। यहाँ प्रायः जस्तो सबैभन्दा धेरै चाहिँ टिकटक बनाउने आउँछ क्यारे है एकदमै। म सुतिसकेको छु है साथीहरू, एकदमै रेस्ट आराम आइरहेछ है, बबाल भनौँ न। यहाँ चाहिँ एकदमै सफा छ होइन, एकदमै यो रुखको जरामा चाहिँ आराम यसरी बस्न चाहिँ बवाल मजा आउँदो रहेछ है। दामी दामी है,
आनन्द लिइरहेको छु रे मैले।
एकदमै आनन्द। ल है ल ल ल,
फरक नाइ पर्छ।
मजा आएको छ नि दोस्तहरू, बबाल है।
एकदम मजा।
एकचोटि नाचिदियो न हो, नाचेर नि देखाउँछ यहाँ। ल हामीलाई चाहिँ नाच्न आउँदैन, उसलाई चाहिँ बबाल डान्सर हो है साथीहरू। फेरि कतै डान्स चाहिएछ भने ऊ मान्छेलाई बोलाउनु होला, ऊ व्यक्तिलाई है। ल ल दामी। अब हाम्रो यहाँ एकजना साथी चाहिँ एउटा उल्टी हान्ने भनेर यहाँ भन्दै हुनुहुन्छ, हेर्नु होला है साथीहरू। ल बबाल, ल बबाल हाने, ल एकदमै। ल है ल, खत्रै हानेको छ यहाँ उल्टी एकदमै। यहाँ चाहिँ पानी आइसकेको छ है साथीहरू, हल्का पानीहरू छिटाइसकेको छ है एकदमै भनौँ न। अलिकता बर्खाको मौसम है, थोरै मौसमहरू चाहिँ अलिकता खराब खराब नै छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ पानीको फोहोरा हान्ने ठाउँ रहेछ, तर यो बिग्रेको है के हो, बन्द गरेको नि हुनसक्छ साथीहरू। उता टिकटक बनाउने टोलीहरू हुनुहुन्छ उतातिर त्यो साइड। अनि यो साइड मजाले बसेर आराम गरिरहनु भएको छ। अनि यो साइड फोटोहरू खिच्ने है, एकदमै वरिपरि देख्न सक्नुहुन्छ सहर, एकदमै ठुल्ठुला घरहरू छ सट्ट लाएर। अनि यो साइड रहेको छ चाहिँ एकदमै पिपलको रुख रहेको छ है, त्योभन्दा उता बस पार्क। अनि यतातिर यो साइड भन्नुपर्दा चाहिँ ग्वाङ खोला रहेको छ है। ल सिनहरू चाहिँ बबाल देखिरहेको छ एकदमै ठिक छ है। ल साथीहरू चाहिँ यहाँ एकदमै व्यस्तता बिजी रहनुहुन्छ। ल एकदमै क्यामेरा मोबाइल घुमाउँदै है चट्ट लाएर हाम्रा दोस्तहरू। ल ल ल ल ठिक छ है, ठिक छ। ल एकदमै जे होस् खुसी लाग्यो होइन, हामी पार्कभित्र छिरेर चाहिँ एकदमै राम्रा राम्रा कुराहरू देखाउन पाउँदा एकदमै खुसी लाग्छ साथीहरू। एकदमै ठिक छ भनौँ न। व्यस्त सडकभित्रको पार्क होइन, एकदमै जे होस् रमाइलो, एकदमै रेस्ट गर्नको लागि, हावा खानको लागि चाहिँ एकदमै छ साथीहरू। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, फोटो खिच्नु होला, टिकटक बनाउनु होला, लगायत अरू धेरै कुरा गर्न सकिन्छ है यहाँ। अब चाहिँ हामी यो पार्कबाट निस्किन लागेको होइन, अब धेर बेर त बसेनौँ, एकछिन बस्यौँ होइन, दोस्त हामी सबैजना है, रमाइलो गरियो जे होस् भनौँ न। अनि यहाँ चाहिँ पानी पर्न लागिसकेको छ, पानीहरू छिटाइसकेको छ साथीहरू, त्यही भएर अब यहाँबाट हामी निस्किनुपर्छ। जे होस् एकदमै राम्रो रहेछ होइन, जे होस् अब भनौँ न बस्नको लागि हावा खानको लागि चाहिँ एकदमै राम्रो छ साथीहरू। यता देख्न सक्नुहुन्छ रुखहरू, धुपीको रुखहरू लगायत सम्पूर्ण हरियाली छ है, बस्नको लागि चाहिँ बबाल छ। केटाहरू अगाडि गइसक्नु भएको छ है। ल ल ल दामी। यो चाहिँ के हो, चिप्लेला जस्तो लाग्यो है, एकदमै चिप्लो रहेछ ठाउँहरू है। ल बबाल दामी। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यहाँबाट अब निस्केपछि चाहिँ हामी गेटभन्दा आउट हुन्छौँ होइन। अब यो पार्क चाहिँ यति नै रहेको छ है। जे होस् फुलहरू चाहिँ खासै फुलेको रहेनछ, तर पनि हरियाली एकदमै बस्नको लागि चाहिँ ठिक लाग्यो क्या मलाई चाहिँ है। ल ल यो चाहिँ यसरी काटेर एकदम दामी बनाएको रहेछ है यो। ल गोल एकदमै दामी बनाएको रहेछ।
गोल एकदम।
ल केटाहरूको हिँडाइ चाहिँ कडक के हो, म त चिप्लिरहेको छु त यार, सिलित सिलित गइरह्यो यार, पानीले गर्दा होला सायद। ल भ्यू यो छ है, ल दामी।
उतापट्टि रहेको छ एकदम व्यस्त सडक। अब यहाँबाट चाहिँ हामी आउट हुनुपर्छ है। ल बबाल लाग्यो, दामी एकदमै होइन। जे होस्, पार्कमा आएर एकदमै शान्त होइन, एकछिन रेस्ट गर्नको लागि चाहिँ एकदमै दामी लागेको छ है साथीहरू। ल यहाँबाट चाहिँ अब हामी आउट हुनुपर्छ। यो चाहिँ रहेको छ मेन गेट होइन, यो एकदमै व्यस्त सडकभित्रको पार्कमा चाहिँ है। ल यतातिर चाहिँ सबैजना बसेर खाइरहनु भएको छ। अनि यता साइड रहेको छ पसल लगायत यो चाहिँ टिकट घर है, यो गेट रहेको छ। यहाँबाट अब हामी आउट हुँदैछौँ। ल ओके, बाई बाई।